여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको डिमान्ड अनुसार चाहिँ ग्रामरको भिडियो चाहिँ लिइरहेको छु। सो आजको यस भिडियोमा चाहिँ हामीले ग्रामर प्लस यसको मिनिङ र यसका केही इक्जाम्पलहरूसँग चाहिँ यो ग्रामरलाई युज गरेको इक्जाम्पलहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हेर्नेछौँ है। सो आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो त्यसैले एकदम ध्यान दिएर नोट गर्दै, कपीमा नोट गर्दै हेर्नुहोला है, यो भिडियो पढ्नुहोला। सो अब हामी ढिला नगरी सुरु गरौँ है। सो 22 नम्बरमा हेरौँ, भिएसटी प्लस र्यगो उर्यगो भनेको ने विचारले, के अरे त ने विचारले, र्यगो उर्यगो भनेको ने विचारले। सो यसको यो पहिला मिनिङ चाहिँ बुझ्नु है, मिनिङ बुझ्नु, यति मात्र बुझ्यो भने पनि हामीलाई एक्जाममा चाहिँ धेरै सजिलो हुन्छ है। सो अब यसको इक्जाम्पल हेरौँ, हाङ्गुगे खार्यगो हाङ्गुगरुल फेवयो, के भनिरहेको छ त? कोरिया जाने विचारले कोरिया भाषा सिक्छु अथवा सिके, कोरिया भाषा सिके, कोरिया जाने विचारले कोरिया भाषा सिके। अब अर्को इक्जाम्पल हेरौँ, छिपदुरी हे खार्यगो सन्मुरुल छुन्बी हेसयो, के भनिरहेको छ त? छिपदुरी भनेको घर पैँचो है, घर पैँचो जाने विचारले उपहार चाहिँ तयार गरे। सो यसरी चाहिँ हामीले रेगो उरगेको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। अब त्यसै गरी 23 नम्बरमा हेरौँ, भिएसटी प्लस मेन्स उमेन्स भनेको के हो? दही, के अरे त? दही। अब तल इक्जाम्पलमा हेरौँ, कफिरुल मासी मेन्स थुरामारुल फुवायो अरे, के भनिरहेको छ त? कफी पिउँदै ड्रामा हेर्छु। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, छनुन इयागी हामेन्स फाबुल मगयो, म कुराकानी गर्दै भात खान्छु, म कुराकानी गर्दै खाना खान्छु। सो यसरी चाहिँ हामीले इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी 24 मा हेरौँ, भिएसटी प्लस म्यान उमेन भनेको यो भने, के अरे त? यो भने। अब यसको इक्जाम्पल हेरौँ, यल्सिमी इलहाम्यन थोनुल फल्सुई सुम्निदा, के भनिरहेको छ त? मेहनत गरी, यल्सिमी भनेको के त? मेहनत साथ अथवा मेहनत गरी, मेहनत गरी काम गरियो भने पैसा कमाउन सकिन्छ, मेहनत गरी काम गरियो भने चाहिँ पैसा कमाउन सकिन्छ। अब अर्को इक्जाम्पल हेरौँ, खेमुल मानी हामेन नुनी नाफुम्निदा, के भनिरहेको छ त? गेम चाहिँ धेरै खेल्यो भने आँखा चाहिँ नाफुदा भने के हो त? खराब हुनु है, आँखा चाहिँ खराब हुन्छ। सो यसरी चाहिँ हामीले मेन वुमेनको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 25 मा हेरौँ है, भिएसटी प्लस जामा जा भनेको ने बित्तिकै, के अरे त? ने बित्तिकै। यसको मिनिङ चाहिँ के रहेछ त? ने बित्तिकै। आछिमे इरना जामा जा सेसुरुल हेयो, बिहान उठ्ने बित्तिकै सेसुरुल हादा अथवा हेयो भनेको चाहिँ के हो त? अनुहार धुनु, के अरे त? अनुहार धुनु। बिहानै उठ्नु बित्तिकै के गर्छ त? अनुहार धुन्छ। त्यसै गरी अर्को हेरौँ इक्जाम्पल, थोजाक हाजामाजा छन्वा छुसेयो, पुग्न बित्तिकै फोन गर्नुहोस्, छन्वा छुसेयो भनेको फोन गर्नुहोस् पुग्न बित्तिकै। यसरी चाहिँ हामीले जामाजाको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 26 मा हेरौँ, भिएसटी प्लस लते उल्ते भनेको दाखेरी अथवा ने बेलामा, दाखेरी अथवा ने बेलामा। अब यसको इक्जाम्पल हेरौँ, फाबुल मगुल्ते छोयोङी आपसिदा, खाना खाने बेलामा अथवा भात खाँदाखेरि शान्त गरी खाउँ, शान्त गरी चाहिँ खाउँ, खानुहोस्। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, उन्जनुल हाल्ते छोसी मेया हेयो, के भनिरहेको छ त? ड्राइभिङ गर्ने बेलामा, ड्राइभ गर्ने बेलामा होसियार हुनुपर्छ अथवा होसियार हुनुहोस्। यसरी चाहिँ हामीले लते उल्टेको इक्जाम्पल हेर्न सकिन्छ है। त्यसै गरी 27 मा हेरौँ, भिएसटी प्लस लकायो उल्कायो। अब यसको के हो त? औ त अथवा औ कि अथवा नु हुन्छ कि। अब तल इक्जाम्पलमा हेरौँ है, छिगुम फापुनिका नाजुङे छन्वा हाल्कायो, अहिले व्यस्त भएको कारणले पछि फोन गरौँ त अथवा गरौँ कि अथवा गर्नुहुन्छ कि, यसरी चाहिँ क्वेसन मार्कमा छ है। अब अर्को इक्जाम्पल हेरौँ, फेगा खोफुनिका फाबुल मगु र खालकायो भनेको भोक लागेको कारणले भात खान जाउँ त अथवा आउँ त, जानुहुन्छ कि। यसरी चाहिँ हामीले यसको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है, लकायो उल्कायोको। सो त्यसै गरी 28 मा हेरौँ है, भिएसटी प्लस गिरो हादा भनेको ने निधो गर्नु, के अरे त? ने निधो गर्नु।
अब यसको इक्जाम्पल हेरौँ है। इबने हाङ्गुग खागिरो हेसयो, यो पटक कोरिया जाने निधो गर्नु अथवा गर्छु, जाने निधो गर्छु, गरे। त्यसै गरी अर्को हेरौँ, छुमाले छिङ्गुदुलग्वा खाची नोल खागिरो हेसयो। के भनिरहेछ त? सप्तान्तमा साथीहरूसँग घुम्न जाने निधो गरे। यसरी चाहिँ हामीले गिरो आधा ने निधो गर्नु अथवा ने निधो गर्छु यसको चाहिँ इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सर्वप्रथम चाहिँ तपाईँहरूले यो यसको मिनिङलाई चाहिँ मजाले बुझ्नु है। यो बुझ्यो भने इक्जाममा धेरै सजिलो हुन्छ है, धेरै सजिलो हुन्छ। अनि त्यसपछि यो बुझेपछि चाहिँ यसको डिटेलमा चाहिँ हामीले यसलाई कसरी युज गर्ने, कस्तो अवस्थामा युज नगर्ने, त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। सो त्यसै गरी 29मा हेरौँ, भिएसटी प्लस अया आया यया भनेको यो भने मात्र, के अरे त यो भने मात्र। अब यसको इक्जाम्पल हेरौँ, हेल्सिमी खुङबु हेया हाब्ग्यक हाल्सु इसयो। मेहनत साथ अथवा मेहनत गरी अध्ययन गर्यो भने मात्र पास हुन सकिन्छ, मेहनत गरी अध्ययन गर्यो भने मात्र पास हुन सकिन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, हाक्सेङजुङी इसया छेगुल फिलिल्सु इसयो। के भनेको छ त? विद्यार्थी कार्ड भयो भने मात्र किताब पाउन सकिन्छ, सापट लिन चाहिँ सकिन्छ। सो यसरी चाहिँ हामीले यसको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी 30 नम्बरमा हेरौँ, भिएसटी प्लस अ आ य हे या हादा भनेको नु पर्छ, के त नु पर्छ। अब यसको इक्जाम्पल हेरौँ, ओनुरुन आछिमबुत इरुल हेया हेयो। आज बिहानदेखि काम गर्नुपर्छ, बिहानदेखि काम गर्नुपर्छ। त्यसै गरी अर्को हेरौँ है, खामगी रुल माक्की उए तातुथान मुरुल मासया हेयो भनेको के त? खोकी रोक्नको लागि, माक्किदा भनेको त रोक्नको लागि तातो पानी पिउनुपर्छ, तातो पानी पिउनुपर्छ। सो यसरी चाहिँ हामीले यसको इक्जाम्पल हेर्न सकिन्छ है। सो त्यसै गरी 31मा हेरौँ, भिएसटी प्लस गोसिप्ता भनेको नचाहन्छु, के अरे त नचाहन्छु। अब यसको इक्जाम्पल हेरौँ है, पाल्ली हाङ्गुग खागो सिफयो। अब यो त धेरैको सपना हो नि त, छिट्टो कोरिया जान चाहन्छु, यो त तपाईँ हामी सबैको के हो त सपनै हो नि त, छिट्टो कोरिया जान चाहन्छु। सो त्यसै गरी अर्को हेरौँ, थोनुल मानी फरस फुजागा थुगो सिफयो भनेको पैसा धेरै कमाएर धनी हुन चाहन्छु, पैसा चाहिँ धेरै कमाएर धनी हुन चाहन्छु। यो पनि तपाईँ हाम्रो के हो त चाहना हो नि त, सपना हो। सो यसरी चाहिँ हामीले गोसिप्ताको चाहिँ उदाहरण चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 32मा हेरौँ, भिएसटी प्लस म्यान उमेन छोगेत्ता भनेको ए राम्रो हुनेछ, ए राम्रो हुनेछ। अब इक्जाम्पल हेरौँ तल, इबने हाङ्गुग खामेन छोगेसयो, यो पटक कोरिया गए राम्रो हुनेछ, के अरे त यो पटक कोरिया गए राम्रो हुनेछ। अब अर्को हेरौँ, पाल्ली थेगुन हामेन छोगेसयो, छिट्टो ड्युटी सकियो अथवा काम सकियो भने राम्रो हुनेछ। यसरी चाहिँ हामीले यसको इक्जाम्पल हेर्न सक्छौँ है। त्यसै गरी 33मा हेरौँ, भिएसटी प्लस जियो नु हुन्छ नि होइन त, के अरे त नु हुन्छ नि होइन त। अब यसको इक्जाम्पल हेरौँ तल, थुवान्सिनुन थोइजी खोगी छाल मग्जियो, थुवान्जी सुँगुर, थोइजी खोगी भनेको के हो त सुँगुरको मासु, बङ्गुरको मासु, बङ्गुरको मासु राम्ररी खानुहुन्छ नि होइन त, क्वेसन मार्कमा चाहिँ यसरी चाहिँ प्रयोग गरिन्छ है। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, इजेनुन खिगेरुल थोलिल्सु इजियो, अब मेसिन घुमायो अथवा सञ्चालन गर्नुहुन्छ नि होइन त। यसरी चाहिँ हामीले यसको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 34मा हेरौँ, भिएसटी प्लस लसुइत्ता अथवा उल्सुइत्ता भनेको नसकिन्छ, नसकिन्छ। अब इक्जाम्पलमा हेरौँ, हागने खास अ अनरुल फेउल्सु इसयो, अब इन्स्टिट्युट गएर भाषा सिक्न सकिन्छ। अब इन्स्टिट्युट गएर चाहिँ भाषा सिक्न सकिन्छ। तपाईँहरू कोरियन भाषा कहाँ सिक्दै हुनुहुन्छ? इन्स्टिट्युटमा सिक्दै हुनुहुन्छ होला, कतिपय आफै पनि सिक्दै हुनुहुन्छ होला। सो यसरी चाहिँ हामीले यो लसुइत्ताको चाहिँ अथवा उल्सुइत्ताको चाहिँ प्रयोग गर्न सकिन्छ है। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, सथुल इल्हाम्यन पाल्ली कुत्नाल्सु इसयो, हतार गरी काम गर्यो भने अथवा छिटो गरी काम गर्यो भने छिटो सक्न सकिन्छ, छिटो चाहिँ सक्न सकिन्छ। यसरी चाहिँ हामीले लसुइता उल्सुइताको चाहिँ प्रयोग गर्न सकिन्छ है एक्जाम्पल। त्यसै गरी 35मा हेरौँ है, भिएसटी प्लस लसु अप्ता उल्सु अप्ता भनेको नसकिँदैन, नसकिँदैन। अब यसको एक्जाम्पल हेरौँ। फुल हाब्ग्यक जानुन हाङ्गुक खाल्सु अप्सयो। अब पास नभएको व्यक्ति कोरिया जान सक्दैन, यो त सबैलाई थाहा भएकै कुरा हो नि। पास नभएको व्यक्ति, इपिएसमा पास नभएको व्यक्ति कोरिया जान सक्छ त? सक्दैन नि। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है। मेन हजुङ अप्सी उन्जन हाल्सु अप्सयो। अब इजाजत पत्र लाइसेन्स भएन भने ड्राइभिङ गर्न सकिन्छ त? सकिँदैन नि, नत्र ट्राफिकले समातिहाल्छ नि। अब त्यतिकै पनि कुद्नु त कुद्छ, र पनि नियमअनुसार चाहिँ लाइसेन्स भएन भने ड्राइभिङ गर्न सकिँदैन। सो यसरी चाहिँ हामीले यो लसु अप्ता उल्सु अप्ताको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी 36मा हेरौँ, भिएसटी प्लस लजुल आल्दा अथवा उल्जुल आल्दा भनेको नआउँछ, नआउँछ। अब यसको इक्जाम्पल हेरौँ। साङ्गेप्साल मगुलजुल आरायो, साङ्गेप्साल खान आउँछ, यसरी चाहिँ प्रयोग भएको छ है। अर्को हेरौँ, वामुल छा उन्जन हालजुल आरायो। वामुल छा भनेको के हो त? ट्रकहरू, ठुला यो उपकरण हुन्छ नि, ठुला ठुला गाडीहरू चाहिँ ड्राइभिङ गर्न आउँछ। यसरी चाहिँ हामीले यसको चाहिँ इक्जाम्पल हेर्न सकिन्छ है। सो त्यसै गरी 37मा हेरौँ, भिएसटी प्लस लजुल मोरुदा उल्जुल मोरुदा भनेको नआउँदैन। अब यसको इक्जाम्पल हेरौँ। छनुन छुमुल छुल छुल मोल्लायो, मलाई नाच्न आउँदैन, नाच्न आउँदैन। अब अर्को हेरौँ, हाङ्गुक सारमग्वा थेवा हालजुल मोलायो, कोरियन मान्छेसँग वार्तालाप अथवा कुराकानी गर्न आउँदैन। यसरी चाहिँ हामीले यसको इक्जाम्पल हेर्न सक्छौँ है। यसै गरी 38मा हेरौँ है, भिएसटी प्लस अ आ य हे छुदा भनेको यी दिनु, के अरे त? यी दिनु। अब यसको इक्जाम्पल हेरौँ है। मिन्सुसी यी चोगुरो वा जुसेयो, मिन्सुजी यतातिर आइदिनु होस्। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, इरुल पाल्ली मामुरिए जुसेयो, काम छिटो सकाइदिनुहोस्। सो यसरी चाहिँ हामीले यो यसको चाहिँ इक्जाम्पल हेर्न सक्छौँ है। सो त्यसै गरी अर्को हेरौँ 39मा भिएसटी प्लस अ आ य हे फोदा यी हेर्नु। अब यसको इक्जाम्पल हेरौँ। फुलगोगी रुल हानबन मग फोसेयो, फुलगोगी एकपटक खाइ हेर्नुहोस्, एकपटक खाइ हेर्नुहोस्। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, छेजुदोए कोक खा फोसेयो, छेजुदो चाहिँ अनिवार्य गई हेर्नुहोस्, गई हेर्नुहोस्। सो यसरी चाहिँ हामीले अ आ य हे फोदाको चाहिँ इक्जाम्पल हेर्न सकिन्छ है। सो सबैभन्दा सुरु हेरौँ है, 40 नम्बरमा हेरौँ, भिएसटी प्लस बसिदा उप्सिदा भनेको के हो त? औ अथवा रौँ, औ अथवा रौँ। बसिदा उप्सिदा भनेको के अरे त? औ अथवा रौँ। सो यो यति यो मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो है पहिलो कुरो भनेको। अब यसको तल इक्जाम्पल हेरौँ, खिसुक्सा क्युचिगुल छाल छिकिमनिदा, के भनिरहेको छ त? खिसुक्सा भनेको होस्टेलको नियम चाहिँ राम्ररी पालना गरौँ, पालना गरौँ। यहाँ के लाग्यो त? बसिदा लाग्यो नि। हो, यसरी चाहिँ हामीले यसको इक्जाम्पल हेर्न सक्छौँ। त्यसै गरी अर्को हेरौँ, ओनुल खाची छुग्गु हार खाप्सिदा, आजसँगै फुटबल खेल्न जाउँ, आजसँगै फुटबल खेल्न जाउँ। सो यसरी चाहिँ हामीले यो बसिदा र उप्सिदाको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 41मा हेरौँ, भिएसटी प्लस जा भनेको औ अथवा रौँ, जा भनेको औ अथवा रौँ। अब यसको तल इक्जाम्पल हेरौँ, थाउम थाले छुङ्गुक यहेङुल हाजा, अर्को महिना छुङ्गुक भनेको के हो त? चाइना भ्रमण जाउँ, अर्को महिना चाइना भ्रमण जाउँ। अब अर्को इक्जाम्पल हेरौँ, ओनुल सुगोहेस नेल फोजा, आज धेरै मिहिनेत गरेकोले भोलि भेटौँ अथवा भोलि भेटौँ। सो यसरी चाहिँ हामीले यो जाको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 42मा हेरौँ, भिएसटी प्लस नउन जगिता अथवा अप्ता, नउन जगिता अथवा अप्ता, यो भनेको के हो त? एकको अनुभव छ अथवा छैन, एकको अनुभव छ अथवा छैन। इत्ता भनेको अनुभव छ, अप्ता भनेको अनुभव छैन। सो अब यसको इक्जाम्पल हेरौँ तल, हारासाने ओल्ला खान जगी अपसयो, के भनिरहेको छ त? हारासान चाहिँ चढेको अनुभव छैन, जगी अप्ता भनेको एको अनुभव नहुनु अथवा छैन हो नि त, हराक्सन चढेको अनुभव छैन। अब अर्को इक्जाम्पल हेरौँ। खुवेसाए युगेवल थानिन जगी इस्सुम्निदा। त्यो कम्पनी युगेवल भनेको 6 महिना धाएको अनुभव छ। थानिदा भनेको के हो त? धाउनु, धाउनु अर्थात् काम गर्नु। त्यो कम्पनीमा 6 महिना काम गरेको अथवा धाएको चाहिँ अनुभव छ। सो यसरी चाहिँ हामीले यो नौन जगी इत्ता र अप्ताको चाहिँ इक्जाम्पल हेर्न सक्छौँ है। सो त्यसै गरी 43मा हेरौँ, भिएसटी प्लस जानायो भनेको छ नि अथवा हो नि, छ नि अथवा हो नि। अब यसको इक्जाम्पल हेरौँ। अझै छेगा मालहे जानायो, हिजो मैले भनेको थिएँ नि अथवा भनेको छ नि, भनेको हो नि। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। नेरुन थोयोइल जानायो, भोलि शनिबार हो नि, भोलि शनिबार हो नि। सो यसरी चाहिँ हामीले जानाएको इक्जाम्पल पनि हेर्न सक्छौँ है। पहिलो कुरो भनेको चाहिँ हामीले यसको मिनिङ बुझौँ है। यो जानायोको मिनिङ के हो त? छ नि अथवा हो नि। यति मात्र बुझ्यो भने पनि हामीले इक्जाममा चाहिँ धेरै सजिलो चाहिँ हुनेछ है। सो त्यसै गरी 44मा हेरौँ, भिएसटी प्लस नुन गुन्यो भनेको ने रहेछ त, ने रहेछ त। सौरेनुन नुनी नेरी नुन गुन्यो, सौलमा त हिउँ पर्ने रहेछ त, सौलमा त हिउँ पर्ने रहेछ त। त्यसै गरी अर्को हेरौँ, छ गिए से छिबुल छित नुन गुन्यो, ऊ त्यहाँ नयाँ घर बन्ने रहेछ त। सो यसरी चाहिँ हामीले नुन गुन्योको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी 45मा हेरौँ, भिएसटी प्लस नुन थोङान भनेको ने अवधिभरि, के अरे त? ने अवधिभरि। अब यसको इक्जाम्पल हेरौँ, छनुन यो रिहान नुन थोङान छनुन उमागुल थुरयो, म खाना बनाउने अवधिभरि म चाहिँ सङ्गीत सुन्छु, म चाहिँ सङ्गीत सुन्छु। खाना बनाउने अवधिभरि चाहिँ के गर्छ त? सङ्गीत सुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, यङ्गुगेस सानुन थोङान यङ अरुल खोङ्बुहाल गयो, यङ्गुकमा बस्ने अवधिभरि यङ्गप भाषा चाहिँ अध्ययन अथवा सिक्नेछु। सो यसरी चाहिँ हामीले यो नुन थोङानको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 46मा हेरौँ, भिएसटी प्लस नुन थेसिने भनेको ने सट्टामा, के अरे त? ने सट्टामा। अब यसको तल इक्जाम्पल हेरौँ, योरिहानुन थेसिने सल्गजिरुल हेयो, के भनेको छ त? खाना बनाउने सट्टामा भाँडा माझ्छु अथवा भाँडा भस्काउँछु। त्यसै गरी अर्को हेरौँ, वेसाए छुलगुल आन हानुन थेसिने छिबेस इरुल हेसुम्निदा, के भनिरहेको छ त? कम्पनीमा ड्युटी नजाने सट्टामा घरमा चाहिँ काम गर्नेछु अथवा गर्छु अथवा गरेँ। यसरी चाहिँ हामीले नुन थेसिनेको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 47मा हेरौँ है, भिएसटी प्लस गिजने भनेको नु अघि, के अरे त? नु अघि। अब यसको इक्जाम्पल हेरौँ, फाबुल मगी झने सोनुल सिसुसेयो, के भनिरहेको छ त? खाना खानु अघि अथवा भात खानु अघि हात धुनुहोस्। त्यसै गरी अर्को हेरौँ, मुल्गनुल सागी झने छाल फोसेयो, सामान किन्नु अघि राम्ररी हेर्नुहोस्, सामान किन्नु अघि राम्ररी हेर्नुहोस्। यसरी चाहिँ हामीले गिजनेको पनि इक्जाम्पल हेर्न सक्छौँ है। सो त्यसै गरी 48मा हेरौँ, भिएसटी प्लस नउन हुइए अथवा थाउमे भनेको ए पछि, के अरे त? ए पछि। अब यसको इक्जाम्पल हेरौँ, फाबुल मगुन हुइए यी यागुल थुसेयो, खाना खाएपछि यो औषधि खानुहोस्, खाना खाएपछि यो औषधि खानुहोस्। त्यसै गरी अर्को हेरौँ इक्जाम्पल, थेगुन हान थाउमे सिछङ यगे स मानाप्सिदा, के भनेको छ त? ड्युटी सकिएपछि घर फर्किने समय भएपछि सिछङ यकमा चाहिँ भेटौँ, सिछङ यकमा भेटौँ। सो यसरी चाहिँ नौन हुइए र थाउमेको इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 49मा हेरौँ, भिएसटी प्लस मेन वुमेन आन्थोइदा, यो भने हुँदैन, के अरे त यसको मिनिङ? यो भने हुँदैन। अब तल इक्जाम्पलमा हेरौँ, छिगुम नोरेरुल थुरुमेन आन्थोयो, अहिले सङ्गीत अथवा गीत सुन्यो भने हुँदैन, गीत सुन्यो भने हुँदैन। अब अर्को इक्जाम्पल हेरौँ, खुन सोरिरो इयागी हामेन आन्थोयो, ठुलो आवाजद्वारा कुराकानी गरियो भने हुँदैन। सो यसरी चाहिँ हामीले मेन वुमेन आन्थोइदाको पनि इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है।
सो त्यसै गरी 50 नम्बरमा हेरौँ, भिएसटी प्लस नउन थकबुने भनेको एको कृपाले अथवा मद्दतले, एको कृपाले अथवा मद्दतले। तल यसको इक्जाम्पल हेरौँ, छिङ्गुगा थोवाछुन थकबुने इरी पाल्ली कुद्नासयो। के भनेको छ त? साथीले मद्दत गरेको कृपाले काम छिटो सकियो, काम चाहिँ छिटो सकियो। त्यसै गरी अर्को हेरौँ है इक्जाम्पल, मेल यन्सुपान थकबुने हाङ्गुक मारुल छाल हागी थ्वेसयो। प्रत्येक दिन अभ्यास गरेको मद्दतले अथवा कृपाले कोरियन भाषा राम्रो भयो, कोरियन भाषा चाहिँ राम्रो बोल्ने भयो अथवा राम्रो भयो। सो यसरी चाहिँ हामीले नौन थकबुनेको पनि इक्जाम्पल हेर्न सक्छौँ है। पहिलो कुरो तपाईँले यसको मिनिङलाई चाहिँ मजाले बुझ्नु होला है, एकदम नोट गरेर यसलाई चाहिँ कण्ठ गर्नु होला। त्यसै गरी 51मा हेरौँ, भिएसटी प्लस नौन्जी भनेको एको, के अरे त? एको। अब तल यसको इक्जाम्पल हेरौँ, छनुन हाङ्गुक ओन्जी सामनयन थोइसयो। म कोरिया आएको 3 वर्ष भयो, म कोरिया आएको 3 वर्ष भयो। सो यसरी चाहिँ यसको इक्जाम्पल हेरिन्छ। अब अर्को हेरौँ, यी ओसुल सान्जी ओरे थोइसयो। यो कपडा किनेको धेरै समय भयो। यसरी चाहिँ हामीले न उन्जीको चाहिँ इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। सो त्यसै गरी 52 नम्बरमा हेरौँ, एक्सन भिएसटी प्लस नुनगत खात्था भनेको के त? यी रहेको जस्तो छ। के अरे त? यी रहेको जस्तो छ। अब यसको इक्जाम्पल हेरौँ, फाक्के फिगा ओनुनगत खात्थायो भनेको बाहिर पानी परिरहेको जस्तो छ, बाहिर पानी परिरहेको जस्तो छ। अब अर्को हेरौँ इक्जाम्पल, सिजाक हानुनगत खात्थायो भनेको सुरु गरिरहेको जस्तो छ, सुरु गरिरहेको जस्तो छ। सो यसरी चाहिँ हामीले नुनगत खाताको चाहिँ इक्जाम्पल चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी 53मा हेरौँ है, एक्सन भिएसटी प्लस नउनगत खाता भनेको एको जस्तो छ। के अरे त? एको जस्तो छ, पैसा पाएको जस्तो छ, पैसा पाएको जस्तो छ। अब अर्को हेरौँ, सेरोन छारुल सानगत खातायो नयाँ कार किनेको जस्तो छ, नयाँ कार किनेको जस्तो छ। सो यसरी चाहिँ हामीले नौन गत खाताको चाहिँ इक्जाम्पल हेर्न सक्छौँ है। सो त्यसै गरी 54मा हेरौँ, भिएसटी प्लस लौलगत खाता भनेको नेवाला जस्तो छ। के अरे त? नेवाला जस्तो छ। अब यसको इक्जाम्पल हेरौँ, उम्सिगुल मेउलगत खातायो के अरे त? ए खाना पिरो हुनेवाला जस्तो छ अथवा पिरोवाला जस्तो छ। त्यसै गरी अर्को हेरौँ, कोतफिगा ओलगत काथायो तुरुन्तै पानी आउनेवाला जस्तो छ। सो यसरी चाहिँ हामीले लौलगत खाताको चाहिँ नेवाला जस्तो छको चाहिँ हामीले इक्जाम्पल हेर्न सक्छौँ है। सो त्यसै गरी 55मा हेरौँ, भिएसटी प्लस गिरुल फारादा भनेको ने कामना गर्नु अथवा अनुरोध गर्नु, ने कामना गर्नु अथवा अनुरोध गर्नु। अब तल इक्जाम्पलमा हेरौँ, इल हाल तेनुन छोसिम हागिरुल फारामनिदा। के भनेको छ त? इल हाल तेनुन छोसिम हागिरुल फारामनिदा। काम गर्दाखेरि होसियार गर्नको लागि अनुरोध गर्दछु, होसियार हुनको लागि अनुरोध गर्दछु। अब अर्को हेरौँ, सियमुल हाब्ग्यक हासिगिरुल फारमनिदा। परीक्षामा उत्तीर्ण अथवा पास हुनको लागि कामना गर्दछु। यसरी चाहिँ हामीले गिरुल फारादाको पनि इक्जाम्पल हेर्न सक्छौँ है। त्यसै गरी 56मा हेरौँ, भिएसटी प्लस लउल येजङिदा अथवा खेवेकिदा भनेको नेवाला योजना छ, नेवाला योजना छ। अब यसको इक्जाम्पल हेरौँ, ओत्जाङुल मान्दुल येजङियो दराज, कपडा राख्ने दराज बनाउने योजना छ, बनाउनेवाला योजना छ। अब अर्को हेरौँ, फाङहाक्ते यहेङुल हाल खेवेगी इम्निदा। के भनेको छ त? शैक्षिक बिदामा चाहिँ भ्रमण जाने योजना छ, भ्रमण जानेवाला योजना छ। सो यसरी चाहिँ हामीले यसको इक्जाम्पल हेर्न सक्छौँ है। त्यसै गरी 57मा हेरौँ, भिएसटी प्लस नुनगसी छुङ्यो हादा भनेको ने कुरा महत्त्वपूर्ण हुनु अथवा हुन्छ, ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यसको इक्जाम्पल हेरौँ, मेल यन्सु भान गसी छुङ्यो यो प्रत्येक दिन अभ्यास गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, प्रत्येक दिन चाहिँ अभ्यास गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, थान्जङ आगे ओसुल इबुन गसी छुङ्यो हाम्निदा। चिटिक्क गरी अथवा सफा गरी कपडा लगाउने कुरा महत्त्वपूर्ण हुन्छ। के अरे त? चिटिक्क गरी अथवा सफा गरी कपडा लगाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सो यसरी चाहिँ हामीले यो नुन गसी छुङ्यो हादाको ने कुरा महत्त्व हुन्छ भन्नेको इक्जाम्पल चाहिँ हामीले हेर्न सक्छौँ है। सो आजको हाम्रो ग्रामरको भिडियो चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। र इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई एकदमै अल the best, एकदम धेरैभन्दा धेरै चाहिँ मेहनत साथ तयारी गर्नुहोला। कम्पिटिसन एकदमै टफ छ। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।